हेलो, नमस्कार अनि गुड मर्निङ। आज चाहिँ हामी बिहानै उठेर म सुविज्ञा भएर आज खेतमा गएको गाइज। हामी चाहिँ खेतमा आज सानो तर धेरै महत्त्वपूर्ण काममा लागेका छौँ। खेतमा उम्रिएको झार उखेल्दै त्यहाँ पानी हाल्ने, बोडीहरू लगाउने है, यस्तै कामको लागि आज हामी बिहानै उठेर खेतमा गएको। खेतमा काम गर्नु सजिलो त हुँदैन, तर आफ्नै माटोमा पसिना बगाउँदा छुट्टै आनन्द हुँदो रहेछ। यही माटोले हामीलाई खान दिन्छ, यही खेतले हाम्रो जीवन चलाउँछ होइन। आजको दिन पनि यस्तै सानो मेहनतले भरिएको छ। झार उखेल्ने, पानी हाल्ने, बालीलाई बचाउने काम सानो देखिए पनि यसको महत्त्व धेरै ठुलो हुँदो रहेछ गाइज। गाउँको जीवन यस्तै हो, मेहनत पसिना बगाउने होइन, अनि माटोको सुगन्धसँगै काम गर्ने, यही नै हाम्रो वास्तविक जीवन हो रहेछ। आज चाहिँ बिहानै गएर खेतमा काम गरियो। खेतमा पनि मकै पनि एकदमै राम्रो भएको रहेछ अनि फर्सीको बेर्नाहरू पनि राम्रै उम्रिएको रहेछ। पानी हाल्यौँ फर्सीको बेर्नालाई अनि त्यहाँ भएको बोडाहरू निकाल्यौँ, त्यसमा फेरि खनेर बोडी लगायौँ अनि मकै पनि एकदमै राम्रो भएको रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले कतिको पानीहरू हाल्ने, झार उखेल्ने, खेतमा कतिको काम गर्नुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, माया गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला है। अनि फलो गर्न चाहिँ नबिर्सिनु होला है फेरि विनोद भुसाललाई। तपाईँहरूको फलोले यस्तै नयाँ नयाँ भिडियोहरू गराउन मन लाग्छ है त। ल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, मेरो पेजलाई पनि यसो फलो गरिदिनुहोस्। फेरि यस्तै यस्तै भिडियो लिएर म आउनेछु भन्दै आजलाई बिदा हुन्छु। धन्यवाद। मेरो भिडियो जो जसले हेरिदिनु भएको छ उहाँहरूलाई मेरो मुटुदेखि नै धन्यवाद दिन चाहन्छु। Bye bye.